नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल एडुसबरमा। सो आज भर्खरै 1 सेप्टेम्बर आज है, अनि हाम्रो स्कोर लिस्ट आइसकेको छ। यही नै हो हाम्रो स्कोर लिस्ट। यो चाहिँ तपाईले वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। भिडियो चाहिँ आरामले हेर्नुहोस् है, आत्तिनु पर्दैन। अब सुन्नुहोस् है, तपाईहरुले चाहिँ टपिक यो थम्बनेल पनि हेरिसक्नुभयो, should I change program हैन। सो मैले प्रोग्राम चेन्ज गर्ने कि नगर्ने, अहिलेको सबभन्दा ठुलो क्वेसन यही नै हो है। सबैको आफ्नो आफ्नो स्कोर होला हैन। तपाईले आफ्नो प्लस आफ्नो त अस्ति नै थाहा पाइसक्नुभयो स्कोर, प्लसमा तपाईको साथीहरूको स्कोर पनि यहाँ हेर्न सक्नुहुन्छ कति कति आएको छ भनेर हैन, हरेक प्रोग्राम्समा। अब यहाँनिर क्वेसन्स ठुलो आउँछ, के आउँछ भनेपछि अब मैले अप्लाई गरेको प्रोग्राममा म पाउँछु कि पाउँदिनँ, यी पाएन भने के हुन्छ। सो त्यसको लागि चाहिँ अब के छ भनेपछि तपाईले चाहिँ 3 दिन टाइम छ हैन, फर्स्टदेखि 3 सेप्टेम्बरसम्म चाहिँ तपाईले चेन्ज गर्न सक्नुहुन्छ प्रोग्राम। अब कसरी चेन्ज गर्ने त्यहाँ चाहिँ म आउँछु है एकैछिनमा, भिडियो चाहिँ नआत्तिकन हेर्नुहोस् है। सबभन्दा सुरुमा चाहिँ तपाईले यो स्कोर लिस्ट डाउनलोड गर्नको लागि चाहिँ यो जुन स्कोर लिस्ट छ नि, यो स्कोर लिस्ट चाहिँ वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ, केयुको अफिसियल वेबसाइट है। यो वेबसाइट भिजिट गर्ने बानी बसाल्नु पर्यो है तपाईहरुले। हेर्नुहोस् है, apply.ku.edu.np, कुनै पनि आफ्नो ब्राउजरमा आएर यो प्रेस गर्नुहुन्छ apply.ku.edu.np र इन्टर हान्नुहुन्छ भने यो एडमिसन पोर्टल 2024 खुल्छ, ठिक छ। अनि यहाँबाट चाहिँ तपाईँले एभ्री नोटिसेस पाउनुहुन्छ, जस्तै school of engineering, school of साइन्सको सबै कुरा। मैले पनि भिडियो बनाउने भनेको यसकै बेसिसमा हो क्या, यहाँ कुनै पनि रङ इन्फर्मेसन आउँदैन। अब यहाँ स्कुल अफ इन्जिनियरिङको कुरा गरौँ अहिलेको लागि। यहाँनिर कुरा गर्दाखेरि चाहिँ तपाईँको रिजल्ट एन्ड नोटिस सेक्सनमा जानुहुन्छ नि, यहाँ जब तपाईँ जानुहुन्छ भने तपाईँले यहाँ हेर्नुहुन्छ स्कोर अल्टरनेट डाउनलोड लिङ्क यो भयो, या तपाईँ केयुक्याट सिबिटी यहाँ क्लिक गर्नुहुन्छ भने पुरै इन्फर्मेसन सहित खुल्छ है त। Publication of KUCAT CBT score pass list, यो भनेको चाहिँ तपाईँको पास लिस्ट हो कि यो जुन आज पब्लिस भयो नि, यो भनेको चाहिँ तपाईँको पास लिस्ट हो। मलाई धेरैले क्वेसन सोध्नु भएको छ कि यो इन्स्टाग्राममा पनि कमेन्ट सेक्सनमा पनि, दाइ मेरो यति आयो चेन्ज गर्ने कि नगर्ने। म त्यही कुरा भन्छु है तपाईँहरूलाई, चेन्ज गर्ने कि नगर्ने। सो त्यही भएर भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस् के। अब यो डाउनलोड गर्नको लागि चाहिँ तपाईँ यहाँ आउनु है, सिबिटी पास लिस्ट 2024 यहाँ क्लिक गर्नुहुन्छ भने डाउनलोड हुन्छ। मैले अलरेडी डाउनलोड गरिसकेको छु, त्यही भएर म डाउनलोड गर्दिनँ। अब हेर्नुहोस्, यो तपाईँको प्लस तपाईँको साथीहरूको सबैको स्कोर लिस्ट भयो हैन, कुन कुन प्रोग्राममा अप्लाई गरेको थियो। अब सबभन्दा पहिला त तपाईँले के थाहा पाउनु पर्यो भनेपछि तपाईँले अप्लाई गरेको प्रोग्राममा कतिवटा सिट छ त्यो कुरा थाहा हुनु पर्यो। जस्तै फर इक्जाम्पल कम्प्युटर है, यो कम्प्युटरको कुरा गर्ने हो भने धेरैलाई कन्फ्युजन छ, 160वटा सिट हो कि सरी 120वटा सिट हो कि 60वटा सिट भनेर। सो ढुक्क बस्नुहोस् है, हाम्रो अफिसियल नोटिस नै आइसकेको छ। यो कम्प्युटर इन्जिनियरिङमा चाहिँ 60वटा सिट छ र सिभिलमा पनि 60वटा सिट छ, ठिक छ। 60-60वटा सिट छ दुइटैमा, जसमा चाहिँ तपाईँको 48वटा चाहिँ ओपेन हुन्छ, 6वटा इन्क्लुसिभ कोटा हुन्छ र 6वटा चाहिँ फोरेन कोटा हुन्छ। अब यो कोटामा कसरी अप्लाई गर्ने यो मेबी म नेक्स्ट भिडियोमा आउँछु है, म अहिले हतार हतार यो भिडियो बनाउँदैछु। तपाईँहरूले चाहिँ आत्तिएर त्यो प्रोग्राम चाहिँ चेन्ज गरी नै नहाल्नुहोस् है, प्रोग्राम चेन्ज गरी नै हाल्नु पर्दैन, अझै तपाईँसँग टाइम छ। यहाँ हेर्नुहोस्, फर्स्टदेखि लिएर तपाईँले चाहिँ 3 सेप्टेम्बरसम्म चाहिँ चेन्ज गर्न सक्नुहुन्छ क्या। सो त्यही भएर पुरै सोच विचार गरेर मात्र तपाईँले फाइनल डिसिजन लिनु पर्यो है, आत्तिनु पर्दैन। अब जसले सुरुमा चेन्ज गर्यो त्यसको अगाडि आउँछ भन्ने पनि छैन, सबै कुरा तपाईँको स्कोर्सको बेसिसमा हुने। अब मानौ न तपाईँले चाहिँ कम्प्युटर इन्जिनियरिङमा अप्लाई गर्नुभएको थियो, अब तपाईँले शङ्का लाग्छ 60वटा सिट छ, 60वटामा पनि 48वटा मात्र छ सरी ओपन सिट, म पाउने कि नपाउने। सो सबभन्दा पहिला त बेस्ट आइडिया के हुन्छ भनेपछि सबभन्दा पहिला चाहिँ तपाईँले एकपल्ट चेक गर्नुहोस् है, यो कम्प्युटर इन्जिनियरिङमा अहिले चाहिँ कतिवटा एप्लिकेन्ट्स छ त यो चेन्ज गर्नुभन्दा अगाडि। त्यसको लागि चाहिँ तपाईँले यो पिडिएफलाई कुनै ब्राउजर, यो मानौ यो एजबाट मैले खोलेछु, एजबाट खोलेर मैले कम्प्युटर के अरे कन्ट्रोल बी गरेँ भने कम्प्युटर जति आउँछ है, हेर्नुहोस् है, जति पनि कम्प्युटरको एप्लिकेन्ट्स छ नि यो सबै आउँछ। मैले चाहिँ त्यो अरेन्ज भएको पिडिएफ चाहिँ पाइनँ, पाएँ भने चाहिँ म त्यही हालिदिउँला डिस्क्रिप्सनमा होइन। अहिलेको लागि यो नपाउन्जेलसम्म चाहिँ यसरी पनि तपाईँले हेर्न सक्नुहुन्छ कम्प्युटरको एप्लिकेन्ट्स कति छ भनेर। यो 39 पेजमा चाहिँ हाइलाइट हुने रहेछ मजाले। अब के गर्नुहोस्, तपाईँले म्यानुअली हेर्नुहोस् है, तपाईँको नाम फर इक्जाम्पल यसकै कुरा गरौँ न ल, सरी है, तपाईको चाहिँ अब यो कम्प्युटर भयो नि, अब तपाईले यति त पत्ता लगाउन सक्नुहुन्छ नि तपाईको कति र्याङ्कमा पर्छ भनेर हैन। जस्तै 873 छ, यो 731 छ, यो त अब अर्डरमा भएन। अब तपाईले अलिकति मेहनत चाहिँ गर्नुपर्ने हुन्छ हैन। एक्सेलमा गएर तपाईले सबको पहिला कम्प्युटरको छ नि यो सबै स्कोरहरू चाहिँ कपी गर्नु, एक्सेलमा गएर पेस्ट गर्नुहोस्, एरेन्ज एसेन्डिङ गर्नुहोस्, त्यहाँबाट चाहिँ ठ्याक्कै तपाईको र्याङ्क देखाउँछ नि त। सो त्यो र्याङ्कबाट हेर्नुहोस् तपाईको कुन नम्बरमा परिरहेछ। जस्तै ल बी आर्किटेक्चर हेर्नुहोस्, बी आर्किटेक्चरमा कपी गरेँ अहिलेको लागि, कन्ट्रोल सी बी आर्किटेक्चर गरेर पनि जति पनि बी आर्किटेक्चर छ नि सबै हाइलाइट हुन्छ। अब यसरी खोज्न त गाह्रो हुन्छ नि त, अब यो हाइलाइट भएपछि खोज्न सजिलो भयो। अब हेर्नुहोस् है, यो बी आर्किटेक्चरमा तपाईँ प्लस तपाईँको कतिजना साथीहरूले अप्लाई गरेका छन् त्यहाँबाट थाहा हुने भयो नि त। अब यहाँबाट हेर्नुहोस् तपाईँको कति ऱ्याङ्कमा परिरहेछ त, यहाँबाट चाहिँ जस्ट एउटा रफ आइडिया आउने भयो, यति यति ऱ्याङ्कमा मेरो आइरहेछ, यतिवटा सिट छ, 60वटा सिट छ, मेरो चाहिँ 30 नम्बरमा परिरहेछ, ए म त पाउँछु होला जस्तो लाग्छ नि त, एउटा रफ आइडिया आउँछ क्या, बुझ्नुभयो नि। सो यो काम पहिला गर्नु पर्यो तपाईँहरूलाई। अब हेर्नुहोस् है, यो भनेको चाहिँ अब मानौ तपाईँको यो चेन्ज गर्नुभन्दा अगाडि नै सपोज न कम्प्युटरमा 60वटा सिट छ, तपाईँको 100 नम्बरमा परिरहेछ भने त it is sure तपाईँले पाउनुहुन्न कि कम्प्युटरमा, हो कि होइन? अलि रिस्क जस्तो हुन्छ नि त। सो इन that case तपाईँले चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। सो यसरी चाहिँ तपाईँले त्यति बेला चाहिँ चेन्ज गर्नु होला। सो सबैले आफ्नो स्कोर यसरी नै निकाल्नु होला, ऱ्याङ्क यसरी म्यानुअली निकाल्नु होला, हेर्नु होला कति नम्बरमा पर्छ, ठिक छ। त्यहाँबाट चेन्ज गर्ने नगर्ने कुराको एउटा आइडिया आउँछ क्या, बुझ्नुभयो नि। इफ मानिहालौँ चेन्ज गर्नु पर्यो अरे है, तपाईँले हेर्नुभयो, तपाईँले चाहिँ अब अह मेरो आउँदैन जस्तो लाग्छ भने तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। अब चेन्ज कसरी गर्ने भन्ने कुरा आउँछ, बुझ्नुभयो नि। अब तपाईँले चेन्ज गर्नको लागि यहाँ क्लियरली लेखिएको छ पोर्टल चेन्ज एडमिसन, यहाँनिर क्लिक गर्नुहुन्छ भने नि तपाईँको यो सुरुमा याद आयो पहिलो दिन है, सुरु सुरुको दिनहरू। सो त्यतिखेर चाहिँ तपाईँले एउटा इमेल आइडी बनाउनु भयो होला, तपाईँले चाहिँ एउटा पासवर्ड पनि क्रिएट गर्नुभयो होला। अब यो इमेल आइडी र पासवर्ड राखेर लगइन गर्नुहुन्छ नि तपाईँको यो एप्लिकेसन पोर्टल खुल्छ के। अब त्यहाँबाट चाहिँ सुरुमा तपाईँले मानौ कम्प्युटरमा टिक गर्नुभएको थियो, अब तपाईँले चेन्ज गर्नुपर्ने मन लाग्यो अरे, अब इलेक्ट्रिकलमा मन लाग्यो भने त्यही अप्सन हुन्छ, कम्प्युटरबाट इलेक्ट्रिकलमा टिक लाउने होइन, अनि त्यसपछि रिसबमिट हानिदिने। अनि तपाईँको फाइनल है, मेरो कुरा ध्यानले सुन्नुहोस्, तपाईँको फाइनल जुन स्कोर पब्लिस हुन्छ नि, जुन 5 सेप्टेम्बरमा पब्लिस हुनेवाला छ, त्यो 5 सेप्टेम्बरमा पब्लिस हुँदाखेरि तपाईँको कम्प्युटरमा नआएर इलेक्ट्रिकलको ग्रुपमा आउँछ क्या, इलेक्ट्रिकलको ग्रुपमा आउँछ, बुझ्नुभयो नि। त्यसरी नै अरू साथीहरू मानौ कसैले जियोमेट्रिक्समा सुरुमा चाहिँ अहिले यो लिस्टमा चाहिँ मानौ जियोमेट्रिक्समा चाहिँ कुनै साथीको ब्याक जाउँ है, मानौ कुनै साथीको चाहिँ जियोमेट्रिक्समा छ अरे अप्लाई गरेको, उसले चाहिँ चेन्ज गर्यो अरे, चेन्ज गरेर चाहिँ इलेक्ट्रिकलमा गयो भने उसको 5 सेप्टेम्बरमा है, यसको प्रोग्राम वाइज मेरिट लिस्टको नयाँ यो ऱ्याङ्क भनेको चाहिँ तपाईँको 5 सेप्टेम्बरमा पब्लिस हुन्छ। त्यतिखेर पब्लिस हुँदाखेरि चाहिँ उसले जियोमेट्रिक्सबाट इलेक्ट्रिकलमा चेन्ज हुँदा उसको ऱ्याङ्क इलेक्ट्रिकलमा देखाउँछ कि नाम, जियोमेट्रिक्समा चाहिँ देखाउँदैन, त्यही भएर चेन्ज गरेको हो, बुझ्नुभयो नि। सो यहाँबाट चाहिँ अब हेर्नुहोस् कतिवटा सिट छ त्यो प्रोग्राममा होइन, मैले युट्युबको कम्युनिटी सेक्सनमा पनि हालिदिएको छु सिट कुनमा कति छ भनेर, त्यहाँ गएर चेक गर्नु होला होइन। अनि त्यो सिट अनुसार चाहिँ तपाईँको कति नम्बरमा ऱ्याङ्कमा परिरहेछ त्यहाँबाट थाहा हुन्छ चेन्ज गर्ने कि नगर्ने। अनि चेन्ज कसरी गर्ने त्यो पनि मैले भनिदिएँ है, यहाँबाट ठ्याक्कै क्लिक गर्नुहुन्छ भने पोर्टल खुल्छ है। अनि यो कहाँबाट ल्याउने भन्ने कुरा पनि मैले भनिसकेँ, यहाँबाट चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। एभ्रिथिङ भनेको तपाईँको वेबसाइटमा छ। अब थोरै कुरा के गरौँ भनेपछि अलिकति ब्याक जाउँ, सरी, ल ओके, यता हेर्नुहुन्छ भने यहाँ भनेको छ नि तपाईँको आज 1 सेप्टेम्बरमा रिजल्ट पब्लिस भयो। अनि चेन्ज भने कतिलाई कन्फ्युजन छ कसरी चेन्ज गर्ने, चेन्ज गर्ने कुरा मैले भनिसकेँ है। तपाईँले त्यही यो डाउनलोड गरेको पिडिएफबाट चेन्ज गर्न सक्नुहुन्छ, यसमै क्लिक गरेर बढी झन्झट नै गर्नु पर्दैन के, बुझ्नुभयो नि। त्यहाँ गएर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अब चेन्ज गर्ने कि नगर्ने बिगेस्ट क्वेसन आउँछ कि, सो त्यो कुरा पनि मैले भने। तपाईँले हेर्नुहोस्, एकपल्ट एनालाइसिस गर्नु तपाईँले के जस्तो लाग्छ होइन, पहिला पहिलाको स्कोरहरू पनि हेर्नुहोस्, त्यहाँबाट चाहिँ आइडिया आउँछ। यो काम चाहिँ तपाईँले 1 देखि 3 सेप्टेम्बरसम्म गर्न सक्नुहुन्छ। सरी, त्यस्तै गरी यो स्कलरसिपको पनि एकचोटि म हेर्छु है कहाँबाट कसरी गर्ने, त्यसपछि चाहिँ म तपाईँलाई कम्युनिटी पोस्टमा इन्फर्म गरौँला जियोमेट्रिक्सको स्कलरसिपको लागि, या तपाईँले मलाई इन्स्टाग्राममा पनि कनेक्ट हुनुहोला है। म सबै कुरा युट्युबमा हाल्दिनँ, त्यही भएर इन्स्टाग्रामको लिङ्क होला या साइडमा डिस्प्ले भइरह होला के अरे युजर नेम, त्यहाँबाट चाहिँ तपाईँले आउन सक्नुहुन्छ, मसँग कनेक्ट गर्न सक्नुहुन्छ। म त्यहाँ पनि लाइभ आउन सक्छु है, कुनै बेला आउन सक्छु। सो यो वेबसाइटमा चाहिँ धेरै कुरा छ तपाईँको, हेर्नुहोस् है। अब एप्टिच्युड टेस्टको कुरा आउँछ। एप्टिच्युड टेस्ट भनेको क्लियरली लेखिएको छ क्या, जियोमेट्रिक्स पढ्नेले दिनु पर्दैन, आर्किटेक्चर पढ्नेले दिनुपर्ने हुन्छ। र यो भनेको 4 सेप्टेम्बरमा है, तपाईँको 4 सेप्टेम्बरमा हुन्छ। त्यस्तै गरी program wise publication, program wise भनेको कस्तो हुन्छ भनेपछि हेर्नुहोस् है। अब तपाईँले चेन्ज गर्नुभयो है, जियोमेट्रिक्सबाट मानव इलेक्ट्रिकलमा चेन्ज गर्नुभयो अनि रिजल्ट पब्लिस हुँदाखेरि चाहिँ इलेक्ट्रिकलको लिस्टमा तपाईँको नाम आउँछ र ऱ्याङ्क सहित आउँछ के, XYZ यति ऱ्याङ्क भनेर, बुझ्नुभयो नि। त्यसपछि चाहिँ तपाईँको एउटा इनरोलमेन्ट प्रोसेस हुन्छ 6 सेप्टेम्बरमा। त्यो इनरोलमेन्ट फर्म भरिसकेपछि मात्र तपाईँ फर्मल्ली अब first admission list, second admission लिस्टको कलमा चाहिँ तपाईँको नाम आउँछ के, बुझ्नुभयो नि। त्यो इनरोलमेन्ट प्रोसेस भयो, त्यो कुरा पनि म भनौँला पछि, इन्स्टाग्राममा पनि म इन्फर्म गर्न सक्छु। त्यही भएर कनेक्ट हुँदा चाहिँ तपाईँले नै बेटर होला, ठिक छ। अब म एउटा दुइटा क्वेसन हेर्छु है, के कस्तो आएको छ उता केयुएसओको ग्रुपतिर। काठमाडौँ युनिभर्सिटीको चाहिँ फेसबुक पेज छ होइन। भिडियो चाहिँ म बढी लामो गर्दिनँ, त्यही पनि लामो हुन्छ होला, 11 मिनट अहिले नै भयो। ल म अलिक फास्ट गर्छु है, वेट हेर्छु उतातिर कस्तो क्वेसनहरू आएको छ। न आत्तिएर चाहिँ प्रोग्राम चेन्ज नगर्नुहोस् है, तपाईँसँग टाइम छ मजाले। केही कन्फ्युजन आयो भने मलाई पनि सोध्न सक्नुहुन्छ है तपाईँले इन्स्टाग्राममा। दाइ केयुमा एडमिसन भयो प्लिज, सिएसबाट माइक्रोसफ्ट अमेजन एटेन्डेन्समा इन्टर्नसिपको कुरा अहिले नगरौँ। अहिले त इलेक्ट्रिकलमा एकदम थोरै कट अफ थोरै हुन्छ क्या, यस्तो छ हेर्नुहोस् है। इलेक्ट्रिकलमा यहाँ कम कट अफ थोरै भनेको चाहिँ केही ग्यारेन्टी हुँदैन। मानव कम्प्युटरको एप्लिकेन्ट्स चाहिँ तपाईँको चेन्ज गरेर इलेक्ट्रिकलमा पनि आउन सक्छ नि, बुझ्नुभयो नि। कम्प्युटरको बेस्ट अल्टरनेटिभ भनेकै इलेक्ट्रिकलको कम्युनिकेसन हो के, BE in electrical and communication. कम्प्युटरतिर धेरै कम्पिटिसन भयो भने चेन्ज गरेर इलेक्ट्रिकलमा आइदिन सक्छ र त्यतिखेर तपाईँको ऱ्याङ्क पुस हुन सक्छ के। So we can't say anything के, केही भन्न सकिँदैन। अहिलेको स्कोर हेरेर नभन्नुहोस् कि कट अफ कम छ, बुझ्नुभयो नि। यो चेन्ज गरेर पनि आउन सक्छ, किनकि कम्प्युटरमा मानौँ कसैको 900 आयो, उसलाई लाग्छ म पाउन सक्दिनँ, पहिला पहिलाको स्कोर हेर्दाखेरि चाहिँ यस्तो यस्तो छ, ल म चेन्ज गरिदिउँ न भनेर ऊ इलेक्ट्रिकलमा आएर तपाईँभन्दा बढी स्कोर छ भने तपाईँको ऱ्याङ्क तल फालिदिन्छ नि त, त्यस्तो पनि हुनसक्छ क्या। सो जे नै हुनसक्छ, म ठ्याक्कै भन्दिनँ कि चेन्ज गर्नुहोस् या नगर्नुहोस्, तपाईँ आफै प्रोपर एनालाइसिस गर्नुहोस् क्या, बुझ्नुभयो नि। इफ तपाईँले त्यो हुन्छ भने तपाईँले पहिलाको पास्ट इयरको अर्काइभ पनि हेर्न सक्नुहुन्छ, यता कतै होला रिजल्ट, सरी है, रिजल्ट नोटिस कता राखेछ, त्यही कतै हुन्थ्यो, अर्काइभ 2022 छ नि। अब यहाँ हेर्नुहोस् है, तपाईँले यहाँबाट चाहिँ first list, second list, third list कति कतिसम्म आएको छ त्यो कुराको बेसबाट पनि तपाईँले चाहिँ एउटा आइडिया लाउन सक्नुहुन्छ। उतातिर चाहिँ मैले जाँदिनँ, यति चाहिँ तपाईँले एउटा इन्जिनियरिङ पढ्ने सोच बनाएको विद्यार्थीले चाहिँ गर्नु पर्यो है। कुनै कन्फ्युजन भयो भने मलाई सोध्नुहोस् न, म त्यता चाहिँ तपाईँलाई हेल्प गरौँला। यो के हो भनेपछि पहिलाको document verification and admission notice, second list, second EOI भनेर छ कि, योहरू पनि हेर्नु होला एकपल्ट, त्यहाँबाट पनि आइडिया आउँछ है। ल अर्को म यो ग्रुपतिरको क्वेसन पढिरहेको छु। अर्को क्वेसन के आएको छ भनेपछि सीको सिएसमा जान मिल्दैन, यस्तो छ है। तपाईँ सी भनेको चाहिँ सिबिटी दिनुभयो, सिएस भनेको चाहिँ पिबिटीको हो, जान मिल्दैन पनि भन्न मिल्दैन क्या। पछि मानौ सिएसको कुनै प्रोग्राम खाली छ भने त्यतिखेर चाहिँ तपाईँले चाहिँ उता सिएसले चाहिँ कल गरिरहेको हुन्छ इओआई भनेर होइन, इओआई कल गर्छ, त्यतिखेर चाहिँ तपाईँले त्यसमा अप्लाई गर्नुपर्ने हुन्छ। इओआई भनेको एक्सप्रेसन अफ इन्ट्रेस्ट है, त्यसमा अप्लाई गरेर चाहिँ तपाईँ जान मिल्छ। मैले यो सरसँगै सोधेको हो, बुझ्नुभयो नि। सो जान मिल्छ, त्यसको लागि टेन्सन भएन। अहिले चाहिँ त्यसरी चेन्ज चाहिँ गर्न मिलेन। पछि चाहिँ सिएसमा कुनै खाली सिट भयो भने चाहिँ सिएसले बोलाउला, त्यतिखेर चाहिँ तपाईँको कति स्कोर आएको छ, तपाईँको साथीहरूले पनि अप्लाई गर्लान् होइन। अब त्यसमा पनि कम्पिटिसन हुन्छ, जसको माथि स्कोर हुन्छ, माथि ऱ्याङ्क हुन्छ, उसले पाउने हो, बुझ्नुभयो नि। पास लिस्टमा नेम आएपछि आफूले छानेको सब्जेक्ट पढ्न पाइन्छ कि नाइ भनेर कसरी थाहा पाउने? पास लिस्टमा नेम आएपछि आफूले छानेको सब्जेक्ट, अब मैले त्यही हो कि पास लिस्टमा नेम आउने बित्तिकै तपाईँले छानेको सब्जेक्ट पाउँछ नै भन्ने छैन क्या। पास भनेको त 528 हो नि त। तपाईँले मानौ कम्प्युटरमा अप्लाई गर्नुभएको थियो, कम्प्युटरमा अप्लाई गर्नु, कम्प्युटरमा त राम्रो राम्रो देखिरहेको छु म, ल सपोज न अहिलेको लागि कम्प्युटरमा तपाईँले अप्लाई गर्नुभएको थियो र तपाईँको 600 आयो, अब यो त ढुक्क नि 600ले कम्प्युटरमा पाउँदैन, बुझ्नु भएन? बुझ्नुभयो भयो नि, 600ले कम्प्युटरमा पाउँदैन भन्ने कुरा त 100% नै स्योर हो, 110% स्योर। भनेपछि तपाईँ कम्प्युटर पढ्नु पाएन, पास हुँदैमा पढ्न पाउँछ आफूले छानेको भन्ने छैन क्या, बुझ्नुभयो नि। अर्को कुरा भनेको 869मा इलेक्ट्रिकल एन्ड कम्युनिकेसन इन्जिनियरिङ पाउला, हाई चान्सेस छ है। पहिला पहिलाको डेटा हेर्दाखेरि चाहिँ हाई चान्सेस छ, पाउन सक्छ। एकपल्ट मैले सिकाएको पनि ट्राई गर्नु होला। Can you switch programs multiple times? No, you can't switch है। तपाईँले चाहिँ मल्टिपल टाइम्स स्विच गर्न सक्नुहुन्न। मानौ तपाईँले चाहिँ यो जियोमेट्रिक्समा अप्लाई गर्नुभएको थियो, यो त तपाईँले अप्लाई, यो मानौ यो इमेज गौतम छ कोही, ठिक छ है, उसले चाहिँ के अरे कम्प्युटरमा अप्लाई गरेको छ, उसले गएर चेन्ज गर्यो अरे, उसलाई लाग्यो म 729मा चाहिँ पाउँदिनँ, कता गयो, ल 813मा उसलाई लाग्यो म पाउँदिनँ है, त्यस भएर उसले चाहिँ चेन्ज गर्यो। उसले चेन्ज गरेपछि, चेन्ज गरेर सबमिट गरेपछि त्यही नै त्यसको फाइनल हुन्छ क्या उसको, त्यसपछि चाहिँ फेरि चेन्ज गर्न मिल्दैन। सो यो एकदमै राम्रो क्वेसन हो, तपाईँले चाहिँ मल्टिपल टाइम्स चाहिँ चेन्ज गर्नु मिल्दैन, एकैचोटि EOI नै हुन्छ। अर्को भनेको केयुमा बिआइटी कस्तो छ, कस्तो छ भन्ने कुरा चाहिँ नसोध्नुहोस् है, कस्तो त्यो धेरै फ्याक्टर्समा चाहिँ डिपेन्ड गर्छ। म ठ्याक्कै अहिले कस्तो भनेर त्यसको एन्सर दिन चाहिँ उचित चाहिँ ठान्दिनँ है। 550 आएको सिबिटीमा कति केही पढ्न पाउला? पाउँछ है। 550मा चाहिँ तपाईँले केमिकल इन्जिनियरिङ पाउनुहुन्छ, जियोमेट्रिक्स पाउन सक्नुहुन्छ, मेकानिकल पनि पाउन सक्नुहुन्छ होइन। जे होस् सिभिल, कम्प्युटर, आर्किटेक्चरहरू चाहिँ पाउनु हुँदैन, यता जियोमेट्रिक्स चाहिँ पाउन सक्नुहुन्छ कोटा थ्रु होइन। त्यस्तै गरी तपाईँले यता इलेक्ट्रिकलतिर पनि पाउन सक्नुहुन्छ, मेकानिकलतिर पनि पाउन सक्नुहुन्छ। इफ तपाईँ पुरै सेफ जोनमै बस्न चाहनुहुन्छ भने केमिकल अप्लाई गर्नुहोस्, ढुक्क पाउनुहुन्छ है त। हुन्छ। अनि त्यसपछि के प्रोसेस, आज यो सबको सिबिटी स्कोर पब्लिस हुन्छ, अनि त्यसपछिको प्रोसेस के हुन्छ, इनरोलमेन्टको फ्याकल्टी चेन्ज कहिले गर्न पाउँछ, के हुन्छ। अब इनरोलमेन्ट फ्याकल्टी भनेको चाहिँ तपाईँले हेर्नुहोस् है, फ्याकल्टी भनेको फर्स्टदेखि 3 सेप्टेम्बर हो, बुझ्नुभयो नि। त्यसपछि चाहिँ तपाईँको 5 सेप्टेम्बरमा चाहिँ यो प्रोग्राम वाइज मेरिट लिस्ट आउँछ। त्यसपछि चाहिँ 6 सेप्टेम्बरमा इनरोलमेन्ट कन्फर्मेसन फर्म खुल्छ, बुझ्नुभयो नि, त्यसरी जाने हो। त्यसपछि बल्ल फर्स्ट एडमिसन लिस्ट आउने हो, इनरोलमेन्ट कन्फर्मेसन फर्म भरिसकेपछि र भरिसकेको एप्लिकेन्ट्सहरूको मात्र आउने हो, बुझ्नुभयो नि। यो एडमिसन गर्न डकुमेन्ट्स के के चाहिन्छ? डकुमेन्ट्स भनेको तपाईँलाई अब यो पछिको कुरा हो। डकुमेन्ट्समा चाहिँ त्यो तपाईँको माइग्रेसन सर्टिफिकेट चाहियो, सिटिजनसिप चाहियो, ट्रान्सक्रिप्ट चाहियो, त्यही नै हो है त। पासपोर्ट साइज फोटो माग्छ। यो भाइ इलेक्ट्रोनिक्स कम्युनिकेसनमा सबैले थोरै कम्पिटिसन किन होला? कम्पिटिसन थोरै अहिले केही नभनौँ है, चेन्ज गरेर आउन पनि सक्छ, बुझ्नुभयो नि। यो कम्प्युटरको चेन्ज गरेर आउला, सिभिलको चेन्ज गरेर आउला। सो यो स्कोर हेरेर कम बेसी चाहिँ भन्न मिल्दैन हामीले। अरू यस्तै यस्तै छ। एकचोटि चाहिँ म इन्स्टाग्राम पनि चेक गर्छु, सरी, ल इन्स्टाग्राम चाहिँ ल कसैले चाहिँ मैले अहिले चाहिँ जियोमेट्रिक्समा को मात्र चेक गर्दा 58 ऱ्याङ्क आएको छ, 58 नम्बरमा आउँदैछ मेरो नेम। ठिक छ है, 58 नम्बरमा आयो नि, तपाईँको 60वटा सिट हुन्छ, 58 नम्बरमा आयो। अब पाउने कि नपाउने भन्ने कुरा तपाईँलाई डाउट होला। अब तपाईँको 58 अहिले छ भने तपाईँको अब साथीहरूले मानौ कम्प्युटरको चेन्ज गरेर जियोमेट्रिक्समा आयो, तपाईँभन्दा धेरै स्कोर उसको छ भने उसको ऱ्याङ्क माथि देखाउँछ तपाईँको भन्दा, बुझ्नुभयो नि। तपाईँको 60मा पनि पुग्न सक्छ, त्यतिखेर 65मा पनि पुग्न सक्छ। सो त्यस्तो कुरा हुन्छ है। 58 आउँदैमा त्यो फर्स्ट 60को कलमा चाहिँ तपाईँको नेम आउँछ भन्ने हुँदैन है। सो त्यो कुराहरू छ। अरू चाहिँ क्वेसन आएको भनेको के हो भनेपछि दाइ कति बेला आएको छ, रिजल्ट आइसक्यो है। यस्तै यस्तै क्वेसनहरू छ, चेक गर्दैछु है म। दादा यसपालिको लागि एडमिसन प्रोसेस रिलेटेड भिडियो बनाउनुहुन्छ? एडमिसन प्रोसेस रिलेटेड हेरौँ के हुन्छ, युट्युबमा नबनाए नि म इन्स्टाग्राममा चाहिँ हालौँला, केही छैन। प्रोसेस के के हुन्छ अफकोर्स हेल्प गरौँला, केही छैन है। ब्रदर सिट 60 नै भएको? यस, सिट चाहिँ 60 नै भएको, कम्प्युटर र तपाईँको चाहिँ यता सिभिलमा पनि 60 सिट नै छ। 1050को चान्सेस कति छ? चान्सेस छ है, 1050को चाहिँ कम्प्युटरमा सिभिलमा चाहिँ पाउनुहुन्छ मजाले, कम्प्युटरमा पनि चान्सेस छ है। लास्ट टाइम पाएको मजाले 900 कतिले पनि पाएको, सो पाउनुहुन्छ, don't worry है। फर्स्ट लिस्टमा नआए नि सेकेन्ड लिस्टतिर चाहिँ आउला। अरू भनेको चाहिँ तपाईँको पनि केही क्वेसन छ भने मलाई इन्स्टाग्राममा हाल्न सक्नुहुन्छ है त। दाइ मैले 12 ओरिजिनल मार्कसिट लिएको छैन, एनटिसीको मार्कसिटले सबै अनलाइन फर्म उसँग चाहिँ म पर्सनली कुरा गरौँला तिमीसँग। दाइ अहिलेसम्म आएन त, रिजल्ट आइसक्यो है। ल त्यस्तै त्यस्तै छ।
सो हेर्नुहोस् है, तपाईँको एकपल्ट यो हेरेर अहिलेको लिस्टमा चाहिँ कति नम्बरमा तपाईँको ऱ्याङ्क आउँछ त्यो कमेन्ट गर्नुहोस् है त, त्यो कमेन्ट गर्नुहोस्। केही हेल्प गर्नु परेमा म बरु लाइभ नै आउला भोलि, तपाईँहरूसँग डिस्कस गरौँला। अहिले म हतार हतारमा भिडियो बनाएको, भोलितिर चाहिँ, किनकि तपाईँको 3 सेप्टेम्बरसम्म टाइम छ, सो आत्तिनु पर्दैन, म आउला है लाइभ, केही छैन। सो यति गरौँ आजको लागि, हस् त, बाई, जय नेपाल।